फोन किन्न जाँदैछु साथीहरू। आज म यत्रो पैसा बोकेर फाइनली मैले चाहिँ आइफोन किनिसकेको छु। भैँसी किन्दा पाडो उपहार हो क्या यो चाहिँ, होइन होला। हाम्रो युट्युब फेसबुक सबै बन्द साथीहरू। आइफोनको पैसा फाइनली मैले हस्तान्तरण गरिसकेँ। गर्नुहोस् कति चाहिँ म यो लाँदैछु घर। अनि यहाँ छ मेरो फोन। यो कभर मैले धेरैदेखि म एउटा फोन किन्छु, एउटा फोन किन्छु, म एउटा आइफोन किन्छु। यो ब्यागको प्राइस किनेको चाहिँ बिहोस, यो ब्यागको प्राइस चाहिँ 12,000। अरे दिदीले कमाएर दिनुभएको सापट्टि। मैले नयाँ फोन किन्न आँटेको साथीहरू, नयाँ पनि होइन फेरि। सो हेलो एभ्रिवान, नमस्ते, welcome back to my channel again. This is me Pramila Sewak. हजुरहरूलाई मेरो नयाँ भिडियो नयाँ भ्लगमा स्वागत छ। आशा गरेको छु हजुरहरू सन्चै हुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु। मैले आशाको साथ आजको यो न्यू डे न्यू भ्लगको सुरुवात भइसक्यो साथीहरू। नयाँ दिन नयाँ भ्लगको साथमा उपस्थित भइसकेको छु। म हजुरहरूको प्यारी प्रमिला सेवा यसो नर्मली डेली भ्लग गर्ने गर्छु। अनि अहिले चाहिँ साथीहरू कामको व्यस्तताको कारणले गर्दा डेली भ्लग चाहिँ दिन पाएको छुइनँ, तर एक दुई दिन, दुई दिन तिन दिनको ग्यापमा चाहिँ मैले भ्लग ल्याइरहेको छु साथीहरू। किन कसो किन भ्याएको छैन, के काम कसो काम त हजुरहरूले देखिहाल्नु भएको छ। अहिले म सपमा काम गर्दैछु, अनि त्यही भएर अब सपमा दिनभरि जानुपर्छ। अनि छुट्टी भएको बेला मात्रै भ्लग बनाउनु पाइन्छ। हिजो चाहिँ छुट्टी थियो, अनि तर हिजो चाहिँ मलाई त्यो धेरै दिन भयो होला भ्लग नबनाएर। हिजो त मलाई भ्लग बनाउनै मन लागेन क्या, कस्तो अल्छी लाग्यो। अनि हिजो छुट्टी थियो बनाइनँ। अनि अहिले चाहिँ आज पनि छुट्टी नै छ, तर एकछिनमा चाहिँ जानुपर्ने छ। अब नुहाइ धुवाइ गर्छु अनि जानुपर्छ साथीहरू। अनि भ्लग चाहिँ स्टार्ट गरिदिइहाल्छु। अनि भ्लग स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ किन भ्लग स्टार्ट गरेको, कस्तो भ्लग स्टार्ट गरेको तपाईँहरूले बाई the title र थम्बनेल हेरेर थाहा पाइसक्नु भइसक्यो होला। सो अहिले चाहिँ भन्दिनँ, अब एकैचोटि भरे भन्छु है। अनि अहिले चाहिँ मेरो पनि फिक्स छैन नि त, मलाई पनि फिक्स छैन। अनि एकैचोटि भरे भन्छु साथीहरू। Stay tune. Hello,
Hello,
welcome to my vlog. कति दिनपछि, thank you so much.
thank you.
उसको एउटा कुरा भन्नु मन थियो, तर मैले अहिले भनिनँ, उसले पनि प्राइभेट राखेको छ, सेपरेट छ, त्यही भएर भनिनँ। नत्र मलाई यस्तो भन्नु मन लागेको थियो, तर त्यो अहिले म भन्दिनँ साथीहरू। यसो भ्लग चाहिँ स्टार्ट भइसक्यो, म नुहाएर फटाक आइहाल्छु अनि एकछिनपछि बोल्छु ल के हो कस्तो भनेर। सो साथीहरू अहिले चाहिँ यो ठिकठाक परेर कहाँ जान आँटी चटक चुटुक भनेर सोच्दै हुन्छ होला साथीहरू। अहिले चाहिँ म तपाईँहरूलाई पेन्डिङमा राख्छु होइन, किन कसो हो भनेर, अनि एकछिनमा चाहिँ भन्छु। तर हजुरहरू एकदम बाठो चलाएको हुन्छ, हजुरहरूले थम्बनेल र टाइटल हेरेर थाहा पाइसक्नु भइसक्यो साथीहरू। अनि म एकदम आज एक्साइटेड प्लस होइन एक्साइटेड नै छु, अनि प्लस ह्याप्पी साथीहरू। कहिलेदेखि मैले हजुरहरूले मेरो डेली भ्लग हेर्नुभएको छ भने चाहिँ हजुरहरूलाई थाहा नै छ, मैले कहिलेदेखि म एउटा फोन किन्छु, एउटा फोन किन्छु, म एउटा आइफोन किन्छु भनेर भनेको थिएँ साथीहरू। फाइनली कम्प्लिट होइन, ड्रिम पुरा ड्रिमै जस्तो थियो पनि एउटा मेरो आइफोन होइन। आइफोन त मेरो अलरेडी आइफोन थियो नि साथीहरू, अलिक ठुलो आइफोन 11। मैले चाहिँ खास गरेर किन्न खोजेको 12 प्रो म्याक्सहरू किन्न खोजेको थिएँ कि, तर मेरो बजेटले भ्याएन, मैले त्यही भएर 11 मात्रै किन्ने भएँ। सो साथीहरू आज चाहिँ म फोन किन्न जाँदैछु साथीहरू। आज म यत्रो पैसा बोकेर के गर्न जान आँटी भनेर सोच्दै हुन्छ होला नि त तपाईँहरूले। आज चाहिँ म फोन किन्न जान आँटेको साथीहरू, आइफोन किन्न जान आँटेको छ म यत्रो 11 आइफोन 11 साथीहरू।
11 पनि भन्न।
सो यो पैसा चाहिँ अब यत्रो यसले कहाँबाट कमाइ भनेर सोच्नुहुन्छ होला। मैले अहिले यत्रो पैसा कमाउने म भएको छुइनँ। यो पैसा चाहिँ मेरो प्यारी दिदीले कमाएर दिनुभएको सापट्टि।
लास्टमा त बेइज्जत, यो के छ, तारिफमा गाली, गालीमा तारिफ, कति खुसी भएर गरेको त सापट्टि होइन।
यस्तो यहाँ पक्रि त, यो सापट्टि भन्दा पनि यो सापट्टि चाहिँ होइन होइन। अब यसले अहिले यसले कमाउने थियो नि त, अहिले म यसको पैसाले किन्छु। अब अलिक एक दुई महिनापछि मैले राम्रो कमाएपछि म यसलाई किनिदिन्छु राम्रो फोन भनेर चाहिँ मैले यो मागेको हो क्या। यो सापट्टि पनि होइन। अब होइन अहिले बहिनीको कमाइ छैन त्यस्तो थाहा छ दिदीलाई होइन। अनि अब म पनि कमाउँदैछु नि त, बिस्तारै बिस्तारै कमाउँदैछु गर्दैछु। अनि यसो म कमाएपछि पनि तँलाई बरु राम्रो फोन किनिदिउँला बहिनी। यसले खास गरी यसले किन्न आँटेको थिएँ होइन फोन, अनि मलाई पनि फोनको एकदम जरुरत छ। अनि यसले बुझ्छे म अब भ्लगहरू बनाउनुपर्छ, बहिनीहरू भ्लगहरू बनाउँछ, यसलाई चाहिन्छ भन्ने थाहा छ नि त उसलाई पनि। अनि त्यही भएर मैले भनेको थिएँ म पनि एउटा फोन किन्छु भनेको थिएँ। उसले किन्न आँटेको थिएँ, अनि उसले नकिनेर मैले किन्न आँटेको साथीहरू, उसले 13 किन्न आँटेको थिएँ, मैले होस् 13 नकिन्ने।
होस् होइन, उसले नै अहिले नकिन्ने, अहिले होस् 13 नकिन्ने बरु तँ किन्दै गर भन्यो। अनि कुन किन्ने त भन्दाखेरि मलाई यसको फोन देखेर पनि 11 पनि मन परिरहेको थियो। अनि दिदीको पनि 11, अब बहिनीको पनि 11, म पनि साथीहरू 11 नै किन्न आँटेको। अनि यो पैसा चाहिँ त्यही फोन किन्ने पैसा साथीहरू फटाक चाहिँ ढिला नगरिकन म अब पछि जानु पर्ने।
अब चाहिँ हामी दिदी बहिनी नि रिच किड होइन, we are iPhone user
rich के already iPhone user थिएँ त म त, अब त पो पछि भयो।
होइन, मतलब अलिक सेम सेम भयो नि त, तिम्रो 7 प्लस थियो नि त,
अनि यहाँ कति छ यहाँ कमेन्ट गर्नु होला, यहाँ कति छ।
नबिर्सिकन नि फेरि।
सो साथीहरू अब चाहिँ म पछि जान आँटेको, पछि जान्छु होइन। अनि कस्तो छ फोन के छ, मैले चाहिँ यो चाहिँ दिदीको यो पनि फोन आइफोनै हो होइन, 11 हो यो होइन। अनि मैले चाहिँ ब्ल्याक कलरमा मेरो फेभरेट हो नि त, मेरो 7 प्लस पनि ब्ल्याक कलरकै छ क्या। अनि मैले चाहिँ ब्ल्याक कलरकै किन्न खोजेको थिएँ है। अनि फेरि ब्ल्याक कलरको चाहिँ फेरि नकिन्ने, यही छ। अनि फेरि सेम सेम हामी झुक्किन्छौँ नि त होइन। अनि सो झुक्किन्छौँ भन्दा पनि अब एउटै एउटै कुनै बेला यसकैबाट फोटो खिच्दा ब्ल्याक भइहाल्छ होइन, वाइटबाट यसले मेरोबाट खिच्दा भइहाल्छ। अनि त्यही भएर वाइट किन्ने भनेको साथीहरू यहाँ छ सेम भएर चाहिँ जान्छु। अनि आज चाहिँ मेरो पसल पनि जानुपर्ने छ है। अब म पसलमा काम गर्छु भन्ने थाहा छँदैछ सपमा है। अनि आज सप पनि जानुपर्ने छ। अस्ति अब त्यहाँ अलिक सामानहरू नमिलेर एक दुई दिन बन्द भएको थियो। अनि आज चाहिँ खुल्ला हुन्छ साथीहरू। अनि म अब जान्छु। फोन पनि मेरो अर्डर गरेको छ कि वहीँ किन्न आँटेको होइन, मैले चाहिँ काठमाडौँहरूबाट अर्डर गरेको छ कि फोन। अनि सो जान्छु। अनि कस्तो छ फोन के छ, भोलिदेखि त आइफोन 11मा भ्लग आउँछ साथीहरू मेरो। यस्तो पनि हो नि त, मैले कन्टिन्यू भ्लगहरू कन्टिन्यू गर्न पाइनँ क्या, त्यस कारणले पनि किन्न आँटेको, नत्र म किनिरहेको थिएँ। यो मेरो फोन हजुरलाई थाहा छ, यसको प्रब्लम अहिले पनि हल्लिरहेको होला, हल्लिन्छ कि। अनि त्यही प्रब्लमको कारणले मैले भ्लग बनाउनु पाइनँ भनेर चाहिँ त्यो मेन कारण त्यो भ्लगको कारणले गर्दाखेरि चाहिँ मैले नयाँ फोन किन्न आँटेको साथीहरू। नयाँ पनि होइन फेरि सेकेन्ड ह्यान्ड। अब नयाँ त अब अहिले त आउँदैन पनि भन्नुहुन्छ है। नयाँ चाहिँ हुँदैन, 11हरू चाहिँ त्यहाँ अब 13देखि माथि मात्रै होला। अनि सो अब चाहिँ म जान्छु। अनि कस्तो हुन्छ फोन के हुन्छ सो भरे आएर एक्सप्लेन गर्छु साथीहरू ल। सो गाइज म चाहिँ पसलमा अघि आइपुगेको होइन, कति बजे, 1 बजे होइन 12:30 बजे आइपुगेको होला। अनि यहाँ सफा गर्दा गर्दा यस्तो छ हाम्रो पसलको बाहिरै यस्तो भाँड भइरहेको छ, यो फोहोर र फोहोर, यो जिप्सनहरू काटेको जिप्सनहरू सब उठाएर यहाँ राखेको। अनि यो सबै काउन्टरको डेकोरेसन सबै बिग्रेर यो क्या अस्ति दिदी उता नभएको बेला कामले उता बाहिर जानुभएको बेला यो सटर मैले ठ्याक्क खोलेँ कि ठ्याक्क यहाँ उयो निस्क्यो क्या। त्यो सुरुमा पनि यस्तै भएको थियो अरे। अनि ठ्याक्क मैले खोलेको छुइपासो भइहाल्यो, यस्तरी खोल्दाखेरि यहाँ ठ्याक्क निस्क्यो। अनि हिजो अस्ति लाएर बनाउनु भयो, कति तिन दिन त भइसक्यो हाम्रो पसलमा खोलेको। अनि आज चाहिँ सब यो सिसाहरू सबै निकालेको थियो, सटरहरू हिजै बनाएर यो सिसाहरू अहिले भर्खर मिलाएर अनि उहाँ सब यहाँ लुगा मिलाउन रेडी मिलाउँदै हुनुहुन्छ। यहाँ सबै यस्तो भयो, यो सबै बोरामा हालेको यस्तो छ। अनि यहाँभित्र अब सबै यो सब अस्ति मिलाएर राखेको सबै लुगाहरू सब झारेर फोहोर हुन्छ नि त, यो जिप्सन पनि काट्नु पऱ्यो नि त आधी, त्यो सटर बनाउनुले गर्दाखेरि जिप्सन पनि आधी काट्नु पऱ्यो। अनि त्यही भएर यो लुगाहरू पनि फोहोर लाग्छ भनेर लुगाहरू पनि सबै निकाली बोरामा हालेको थियौँ। अनि अब चाहिँ यहाँ मिलाउने कार्यक्रम हुँदैछ। यहाँ हेर्नु न, मैले यहाँ अब यहाँ बस्दाखेरि मलाई कस्तो भोक लाग्छ नि त, अनि थुक्पा खान मन लाग्छ कि। अनि मैले घरदेखि नल्याइकन यहाँ यस्तो दामी बोटका किनेको छु। मलाई फेरि अरूहरू त्यति खान मन लाग्दैन नि त, थुक्पा खान मन लाग्छ, त्यही भएर यहाँ बोटका दामी किनेर राखिरहेको छु। अब चम्चीहरू चाहिँ घरदेखि लिएर आएको छु, बोटका चाहिँ यहीँ किनेँ मैले। सो अब यहाँ मिलाउनु पर्ने हुन्छ साथीहरू दामी तरिकाले। यो ब्याग चाहिँ कि गाइस, यो चाहिँ खास गरी हामीले देखाउनुको लागि मात्रै राखेको नि त, भिडियोहरूमा ब्याकग्राउन्ड राम्रो आउँछ भनेर राखेको कि, तर सबैले प्रायः यही ब्याग मन पराएर फेरि यो ब्यागको चाहिँ दिदीको हो कि, यो ब्यागको प्राइस सुनेपछि बिहोस, यो ब्यागको प्राइस चाहिँ 12,000। सबैले सोध्नुहुन्छ अनि 12,000 भने चाहिँ ए भन्नुहुन्छ। राम्रो त राम्रो छ नि त फेरि नि। अनि सबैको आँखा फेरि यहीँ जान्छ कि, अरू त्यत्रो ब्याग राखेको जाँदैन, यही ब्यागमा गइहाल्छ आँखा सबै गएको नि।
हाम्रो यहाँ काम चाहिँ सकिसक्यो। यहाँ सरसफाइ यता सरसफाइ यता यता सरसफाइ गरेर यहाँ यस्तो खाली थियो नि अघि होइन, सबै यहाँ नयाँ नयाँ ब्यागको कलेक्सन पनि आएको छ हामीसँग होइन। अनि यो चाहिँ के भन्नुहुन्छ भने भैँसी किन्दा पाडो उपहार हो क्या यो चाहिँ होइन। यो किन्दाखेरि यो चाहिँ फ्री हुनेछ, तपाईँहरूलाई टिकटकमा म्यासेज गर्नु सक्नुहुनेछ। हामीले यसको पनि भिडियो छिट्टै नै हाल्नेवाला छौँ। चाहिँ आज भर्खर झरेको हो। अनि त्यही हो, यो दुइटा भैँसी किन्दा पाडा उपहार, यो किन्दा यो ब्यागको कलेक्सन आएको छ। अनि यहाँ दामी तरिका सबै मिलाइसक्यौँ, फाइनली सकिसक्यो। आज त यो मिलाउँदा मिलाउँदै मिलाउँदा मिलाउँदै दिन त्यसै गयो, सबै मिलाइरहेको छ। यहाँदेखि यहाँ हेर्नु त, यहाँ
वाउ, जाउँ भागौँ। त्यहाँभित्रै राख्छ
कहाँ भागौँ, अँ भित्रै राखौँ न। साथीहरू यहाँ चाहिँ फेरि हाम्रो स्पेसल छ नि, यहाँ चाहिँ फेरि भन्नु हुँदैन नि कसैलाई। सो अब यहाँ सबै काम साम सकिसक्यो। अब चाहिँ म ट्याक्क लाएर मोबाइल लिन जानुपर्ने हुन्छ। मोबाइल ल्याउँछु, कस्तो छ के छ एकछिनमा मैले पनि हेर्न चाहिँ हेर्नु छुइनँ, एकछिनमा तपाईँहरूलाई पनि म देखाइदिन्छु। अनि म पनि हेर्छु कस्तो आएको छ भनेर। यहाँ टक्क यति बेला यति हामी अरू बेला घर चाहिँ योभन्दा अलिकति 1 घन्टा 7 बजेतिर जान्थ्यौँ भने अहिले 5 बजे छ, 6 7 2 घन्टा अलिकति उयो भएछ प्याक। त्यो साथीहरू ताला लागिसकिसक्यो, अब अनन्या सपमा ताला लागिसक्यो। अब चक्क लाएर घरतिर चल्दिनु पर्ने हुन्छ।
यो अनि यो र त्यो यो त यहीँ होस् कि हुँदैन, यसलाई चाहिँ
यो चाहिँ के गरेको? अनि त्यो पनि भित्रै लाउनु राख्नु थियो नि त नि,
लानुपर्ने छ। यो सबै काम लाग्ने बोराहरू छ क्या घरमा।
त्यो भित्रै राख्नु पर्थ्यो नि त नि, बाहिर चाहिँ कहाँ राखेको?
त्यो यसरी यहाँ उयो गरिदिउँ यसलाई
यता
लाने भनेको क्या।
उता। सो साथीहरू म चाहिँ यहाँ मोबाइल पसल आइसकिसकेँ। अनि यहाँ छ मेरो फोन। यो कभर पनि भर्खर हेरेर लगाएको, एउटा कभर धरी गिफ्ट दिन सकेनन्।
दुईटा गराएर गिफ्ट छ होइन,
ल ल्याउ न गिफ्ट छ भने मैले चाहिँ
प्लस चादर पनि त गिफ्ट छ यत्रो।
आमा, यो त आइफोन होइन नि त, हो त रहेछ नि। यो चाहिँ कसरी हो? यो त सस्तो अलिक होला नि।
डाँडे मात्रै 800 रुपियाँ हो। यहाँ छ धामी
आम्मामामामा मरिजस। सो साथीहरू मैले चाहिँ यो कभर अलिक छोरी मान्छे जस्तो छ नि त, यो मन परेको थियो।
मोबाइल पुस्ने पनि छ।
ए तेरिका दिउँ कि क्या, यो मन परेको थियो कि मलाई। अनि तर यो पनि राम्रो छ अलिकति। म चाहिँ अघि भनिहालेँ मैले ब्ल्याकमा मनपर्छ मलाई चाहिँ, तर ब्ल्याक चाहिँ घरमै छ, फेरि सेम सेम साटिन्छ भनेर चाहिँ मैले व्हाइटमा लिएको। कस्तो देखिरहेको छ यता हेरौँ न।
यो
सो व्हाइटमा लिएको कस्तो देखिरहेको छ।
यो देखाएन त
यसको क्यामेरा पनि फेरि एकदम राम्रो छ क्या। अब 11को क्यामेरा त हो होइन, राम्रो त भइहाल्छ नि।
के भन्छ
यहाँ हेर्नु यस्तो छ क्यामेरा, यहाँबाट त देखिँदैन होला कि, एउटा फोटो खिचेर देखाइदिनु पऱ्यो कि।
के छैन दारी छैन दारी
यी यस्तो छ साथीहरू, यस्तो क्या 11को हो, दामी क्यामेरा त दामी आइरहेको छ।
छैन बहादुर दारी भनेर खोजेर बुढो अनि छैन त के दारी रामै।
अनि अब यसको सबै एप्पल आइडीहरू सबै लाउनु पर्ने छ कि, यो चाहिँ आज लाउँदिनँ, अब आज भ्याउँदिनँ पनि है, भोलि लाउँछु। भोलि पनि ड्युटी जानुपर्छ, भ्याइँदैन कि, तर भोलि चाहिँ यो फोनहरू छोडिदिन्छु
कति छ खातामा पैसा?
खातामा मेरो अस्ति हाल्दैछ त हामी।
दाइकोमै। त्यो दिनु त, ऊ त्यो कभर दिनु त मेरो कभरको, किन त्यहाँ डस्टबिनमा फालिदिएको?
यो त खाता दिनु पर्ने हो अर्कोपल्ट।
हाँ, यो चाहिँ मेरो कभरको है, यो कभरको यो लिएर जाने होइन।
कहाँ छ चिन्ने अब लोगो जति
यसमा मलाई यस्तोहरूमा त म के के पनि राख्न सक्छु है। अनि भोलि पनि ड्युटी छ, अनि भ्याउँदिनँ।
यहाँ सब गरिसक्नु छैन नि।
अनि यो फोन दुइटै फोन चाहिँ यहीँ छोडिदिन्छु। अनि टिकटकदेखि सबै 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 लिएर साना लाग्छु।
कहाँ भयो कहाँ जान्छ कति भयो भनेर सोध्नु पऱ्यो।
सो साथीहरू आज चाहिँ म यो लाँदैछु घरमा लगेर सबलाई देखाउँछु। अब
चल्दैन त भर्खर हेरौँ न एकदम कमाएको
अझै 500 रे 550 रे चुना लागिरहेको छ है।
यहाँ गर्न आउँदा यहाँ कति छ
550 ए लु पैसा आइहाल्यो नि त हो।
यो होइन मेरो एक
साथीहरू, यो यत्रो मिहिनेतको पैसा जाने पर्यो।
55 80 55 80 550 गर्दाखेरि 6130 छ अब
अब एउटा फोनले गर्दा यो मिहिनेतको पैसा चलिदियो।
ए नचाबै हुन्छ अहिले।
6130।
लु लाउनु यहाँ गर्नु।
अब फेरि चित्त लेखेर हालिदिनु पऱ्यो नि त केटा। अब गए पनि नगए पनि यहाँ त सेट त यो त रहन्छ नि त।
दस
क्या गर्छ
आउन अलिकता आउनु न हौ, हस्तान्तरण गरेको हुन्थ्यो यहाँ आउनु न हौ। सो साथीहरू यत्रो मिहिनेतको कमाइ अब जाँदैछ।
कति दियो अरे? 1 लाख।
यहाँ अब दाजु अलिकता आउनु न हौ, यहाँ क्यामेरामा देखि यसो बहिनी भ्लगर छ भनेपछि थाहा छैन।
यसो देखाउनु परेन,
आफ्नै पैसा लिन गाह्रो छ।
दिएको त मैले हो नि त, आफ्नै भए पनि त त्यो सामान त मेरो, त्यो सामान हो तपाईँको।
यो गरिब छ होइन,
त्यो साथीहरू अस्ति च्या अस्ति भनेको होइन, बाढी पीडित भएर। त्यो साथीहरू आइफोनको पैसा फाइनली मैले हस्तान्तरण गरिसकेँ। गर्नुहोस् कति छ
एक्लो न
पैसा भनेपछि कति छिटो गनेको, बिर्सिने पनि बानी छैन। ठिक्क छ नि।
हुँदैन, 1500 पुगेन।
के रे फेरि मजाले गर्नु। टली त्यहाँ 34,000 छ।
3 4 5 6 7 8 9 10 15 16 17।
सो साथीहरू फाइनली मैले चाहिँ आइफोन किनिसकेको छु। साथीहरू फाइनली कति पछि मैले कहिलेदेखि भन्दै थिएँ होइन, आइफोन किन्नु छ, आइफोन किन्नु छ होइन, मलाई भ्लगिङको लागि साह्रो परिरहेछ, गाह्रो परिरहेछ भनिरहेको थिएँ साथीहरू। फाइनली चाहिँ मैले आइफोन किनिसकेको छु। अब युएसबाट भोलि यस्तो दामी, यस्तो
ल
ल यस्तो दामी दामी भ्लग आउनेवाला छ भोलिदेखि चाहिँ। अब आज चाहिँ यो सेटिङहरू लाउन मिल्दैन अरे, भोलिदेखि चाहिँ दामी सेटिङ लाएर मजाले।
34 मात्रै छ, 34 मात्रै छ, 34
कति छ? लु भयो।
भयो त।
सो साथीहरू यहाँ टेम्पर ग्लास पनि लगाइसक्नु भइसकेको छ। यो चाहिँ टेम्पर ग्लास चाहिँ फ्रीमा है, फेरि ठ्याक्क लाउँदै हो भने त यो टेम्पर ग्लास दिएको त भनेन त ल। अब फ्रीकोमा होइन, फोन किनेपछि एउटा सुविधा त दियो टेम्पर ग्लास भन्नुहोस् न भनेर होला होइन।
हो नि,
यसो जे भए पनि एउटा के फ्रीमा पायो त भन्दा एउटा टेम्पर ग्लास त यसो भ्लगमा त भन्नु पर्यो साथीहरू। सो भइसक्यो टेम्पर ग्लास पनि लगाइसकिसकेँ, कभर पनि फ्रीमै पाइसकिसकेँ साथीहरू। फाइनली मैले चाहिँ हेर न चुपो लाग्यो, फ्रीमा होइन कभर,
हो। कभर त फ्रीमा होइन, टेम्पर चाहिँ फ्रीमा होइन।
कभर होइन लान्न त्यसो।
कभर त टेम्पर त फ्रीमा तिमीलाई 500को
साथीहरू सबै भइसकिसक्यो, यो चाहिँ पैसा पनि दिइसकिसकेँ होइन मैले,
पैसा छ त, त्यहीँ छ अरे।
देखाउनु त, पैसा पनि दिइसकिसकेँ मैले साथीहरू। म चाहिँ यत्रो बेर बस्नुको कारण चाहिँ फेरि सफारी आउँदैछ कि, अनि त्यही भएर सफारीलाई पर्खेको, रात परिसक्यो, पानी पर्न आँटिसक्यो। मैले दिउँसो आज खाजा, भोलि चाहिँ यो सबै मेरो एप्पल आइडी साइडी टिकटक सिकटकदेखि लिएर युट्युब सिउट्युब सब हाल्ने हो। आज भ्लग हाल्नु पऱ्यो भनेको कामले भ्याइनँ कि, अब भोलि चाहिँ हाल्नु पऱ्यो, एक दिन बिराउँदै त हाल्नु पऱ्यो नि होइन। सो भोलिदेखि त आइफोन 11मा भ्लग आउँछ साथीहरू होइन। मलाई अझ यसबाट पनि हुन्थ्यो कि यहाँ 0.5 हुँदैन नि त, अब योबाट 0.5बाट यो गऱ्यो भने कस्तो दामी हुन्छ, अब पुरै देखिन्छ नि त होइन। मैले यो फोन चाहिँ होइन यतिको गऱ्यो भने मेरो कि त मुख मात्रै देखिन्छ कि त नाक मात्रै देखिन्छ, अनि यस्तो गर्नुपर्छ। अब यो फोन त मैले नि यतिको गऱ्यो भने पनि मेरो फुल फेस देखिरहेको हुन्छ क्या, यस्तो गर्नै पर्दैन। यहाँ देखाइदिन्छु ल म, यस्तो गर्नै पर्दैन। यति मैले यतिको राखेर बोल्यो भने पनि मजाले फुल फेस देखिन्छ क्या। अनि यो फोन चाहिँ हो यस्तो गर्नु, देखाइदिन्छु ल कस्तो भयो भिडियो। यस्तो छ विशेषता चाहिँ, त्यही भएर मलाई 0.5 चाहिँ मनपर्छ कि।
बल्ल बनाउनु।
हेर्दा यहाँ यतिको यो नजिक राख्दा पनि यतिको देखेको, कस्तो राम्रो देखेको छ त,
अङ्कल श्री,
कस्तो राम्रो देखियो अरे, यतिको ठिक्क देखेँ,
अङ्कल श्री, 40,000 पैसा छ? 40,000 छ
0.5बाट यतिको देखिन्छ।
मलाई छ।
साथीहरू हजुर
फाइनली फोन किन्ने भन न।
बाई बाई। कताबाट जानु माथिबाट मान्छे हुन्छ हो। सो साथीहरू अब चाहिँ म घर चल्दिएको। अब यसको विशेषता चाहिँ म गएर, विशेषता होइन, यसको बारेमा चाहिँ म घरमै गएर बोल्छु। ओइ फोन किने त मैले, के भयो किन नचलेको भनेर अघि यो फोनमा पो त्यो फोनमा पो अर्को वाइफाई लगाएर हेर्दै थिएँ, युट्युब पनि बन्द भएको रहेछ, फेसबुक त बन्द गर गर, युट्युब धरि बन्द गरेछ। म त सराप्न पनि सक्दिनँ हौ, म त रिसै उठ्छ माकुरीलाई सरा। यहाँ आऊ त ध्यान गर्ने ब्यागमा हेर त, ब्यागमा ढोका चाहिँ किन लाग्यो बिचरा भाइले। ए
चाची
4% मात्रै
चार्जै थिएन नि त।
ए
कस्तो छ?
एकचोटि हेरौँ।
अब कति एक वर्ष हुन्छ कि 5-7 महिनापछि यो तिमीहरूकै हो।
कति राम्रो रहेछ नि। ठ्याक्कै दिपा दिदीकै होला।
अब यस्तो हो क्या साथीहरू, यो फोन चाहिँ म अब पछि किनिहाल्छ होइन, कति हुन्छ होइन। अब धेरै पनि चलाइँदैन होला, धेरैमा भनेको एक वर्ष जति चाहिँ चलाइन्छ होला। त्यसपछि त उनीहरूकै हो यो फोन, उनीहरूलाई अहिले आइफोनको जरुरत पनि छैन नि त, छ त उनीहरूलाई त्यस्तो जरुरत छैन। मेरैबाट फोटो खिच्न भइरहेको छ है, अनि अहिले जरुरत छैन, त्यही भएर अलिकति अलिक पछि 0 0 0।
के हो लक चाहिँ?
सो अहिले जरुरत छैन। अनि पछि अब म 15 किनेपछि 6 महिनापछि हुन्छ कि एक वर्षपछि किनेपछि यो फोन उनीहरूले चलाउँछ होइन त। अब यो फोन फेरि थोत्रे भइसकिसक्यो। कस्तो छ दिपे?
पर्मिला यता हेर नै। आऊ
कालु यहाँ आऊ त, दिदीको फोन हेरेर आऊ न, नयाँ फोन।
यो निकाल्नु त जुत्ता
फोन हेर न फोन।
ब्ल्याकमै लिएर आए।
व्हाइटमा के को ब्ल्याकमा लिएर आएको?
वाइटमा छ हौ यो।
कहाँ ब्ल्याक देखिदेखि म व्हाइट ल्याउँछु त। कस्तो लुक्स, कस्तो व्हाइट पनि दामी देखिरहेको छ नि। मलाई मनपर्ने चाहिँ ब्ल्याक।
तर कभर अर्कै हाल्नु न अब।
अँ अर्कै हाल्ने यता।
अर्कै खै खोल्नु त।
अब मै नि मलाई देखेर मसँग आएको, हेर्नु न काकी, मलाई देखेर मसँग आएको। कसले कान्छी दिदी आए, कान्छी दिदी आउनुभयो हो, कति मजाले आएको मसँग।
ए अब यसमा ब्लग दामी आउँछ अब।
यसमा भ्लग त वा देखाइदियो त, यता पछाडिको लुक्स यता देखाइदियो त।
गाइजहरू अन्त अब यसमा ब्लग दामी आउँछ।
वा साथीहरू, आइफोन 11 कस्तो दामी लुक्स, दामी छ हौ।
ल खोल्द,
0 0 0।
0 0 0 दिदीले
अब म अघि खिच्न भ्याइहालेछ।
अनि क्यामेरा क्वालिटी हेर्नु परेन, त्यसकै लागि खिचेको किनेको हो। अनि क्यामेरा क्वालिटी नहेरेर त होइन, कति मजाले आएको हौ यो त। युट्युब पनि पो बन्द भएको रहेछ हौ।
अँ युट्युब बन्द भएको छ त। मैले अघि हेरेको थिएँ त्यहाँ बन्द भइरहेको थियो। अनि म पूजा दिदीको ए कोपिला दिदीकोमा गएको, युट्युब पनि बन्द भयो भन्नुभयो।
यति रिस उठ्यो कि म त फेसबुक मात्रै होला, हाम्रो त युट्युब फेसबुक सबै बन्द। काहीँ नभएको तिमीहरूको रग रग बन्द गर्नुपर्ने सबै।
ए अब एक दुई दिनमा मात्रै आएर भन्दा त आम्मा।
के अरे?
हजुर
अँ हेरेर आइज नि यहाँ कस्तो छ 11।
आउन।
खोइ एकचोटि। ओ यसमा पनि राम्रो देखिँदो रहेछ, यस्तै कभर थियो तर मैले नलिएको, तर त्यसमै लुक्स दामी देखाएको नि। धेरै होइन, 800।
कभरको
अँ
कति महँगो।
अनि उयो अरे नि त थाम्नेवाला त्यो ओरिजिनल हो कि के भन्दै थियो, ओरिजिनल कभर अरे।
मलाई चाहिँ त्यो
यसमा बक्सहरू केही दिएन
अनि यो कहाँ नयाँ हो र सेकेन्ड ह्यान्ड हो नि त नि,
अनि हराएपछि त केही भेट्दैन रहेछ।
भेटिन्छ नि।
यो सेल्स के सेल्स भनेपछि सेल्फ अब्जेस चाहिँ यस्तालाई भन्छ क्या, आफ्नै फोटो मोबाइलमै यसरी
राम्रै होला नि।
अँ हौ, अब अरूले नहाल्दैछ, आफै राख्नु पऱ्यो।
बोकेर हिँड्ने।
अन्त हुन्छ नि, राम्रो रहेछ।
राम्रो छ नि। अझ फ्ल्यास अन गरेर फोटो खिच्न कस्तो दामी देखिन्छ। दामी।
ए अब यसमा गाइजहरू यसमा दामी ब्लग आउँछ।
कस्तो दामी देखिने नि त, तर यो चाहिँ बोक्नु मजा आउने रहेछ क्या।
कति पर्यो?
कस्तो
सो साथीहरू, मलाई त्यस्तो भोक लागिरहेको थियो है, अनि भात पाक्यो पाकेन, छिटो भात खाऊँ भनेको त यहाँ पानीपुरी हो, सानो सानो चाहिँ खाऊ ल तिमी, मलाई ठुल्ठुलो मन पर्छ।
अनि सानो सानो हो।
पानीपुरी दामी तरिकाले बनाएर राख्दैछन्, तर दामी भएछ क्या, यत्तिकै खाँदा पनि मिठो भयो, झोल पनि पर्फेक्ट, मैले खाना अमिलो पिरो रहेछ। अब यो म खान्छु ल, पक्र त, यस्तो भोक लागिरहेको थियो कि। सानो सानो खाएँ बहिनी, होइन खान, मलाई झोल पुगेन क्या फेरि।
तेरो चाहिँ बहिनी हो म,
अहिले मलाई झोल पुगेन भने दिउँसो खाएर पनि मलाई कसो खानु नदिएको हौ यहाँ।
पानी पर्दैछ नि हौ।
कस्तो बोल्नेका तमिज नभएका मान्छेहरू बस्छन् है यो घरमा।
लु त्यति खाएर झोल चाहिँ नखा।
अब त्यतिकै हाल झोल चाहिँ नखा अरे।
होइन एक सर्ट चाहिँ तान्छु नि। कस्तो दया माया गर्दैनन् हौ मेरो भाइ बहिनीले मलाई।
आमै नि त, त्यही भएर त बुहारीले अघि दया माया गरेर म सुतेकै ठाउँमा गएर म त कमल र मैले बोकेर लगेर खाएको त्यहीँ।
त्यही त त्यही भएर दिउँसो।
यहाँ सानो उ त्यो छ त,
किन कसलाई?
कालोलाई दिनु, कालुलाई।
ए नदिनु नदिनु न, अघि पनि उयो के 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 खुवाइदिएको, भात रुच्दैन अब उसलाई भन्दै हुन्थ्यो।
ए खाँदैन, अर्काउँछ। कहाँ पानीपुरी दिने? सो साथीहरू, पानीपुरी भात खाने पानीपुरी भात रुच्ला त।
मासु छ, मासु र साग छ नि।
साथीहरू। अनि यो चाहिँ मेरो नाइटी, म्याक्सी नाइटी आज भर्खर लगाएको क्या। म्याक्सीमा त मलाई आइमी जस्तो देखिन्छ, कस्तो देखिरहेको छ, आइमी जस्तो देखेको है। मम्मीले यस्तो कतिवटा ल्याइदिनु भएको थियो कि, म चाहिँ आजै लगाएँ है। नाइटीहरू चाहिँ सबै मैले थन्काइसकेँ। सो साथीहरू खानासाना खाइयो, अब सुत्ने बेला भयो। अनि हजुरहरूले देखिहाल्नुभयो साथीहरू, आज चाहिँ मैले फोन लिएँ। मैले कति पछि, मैले कति पहिलादेखि भन्दै थिएँ एउटा फोन दिनुपर्छ, एउटा फोन दिनुपर्छ भनेर होइन। साथीहरू फाइनल्ली फोन चाहिँ यहाँ मेरो चार्जिङमा छ कि, तर यो खोइ के भयो कि चार्ज मजाले भएकै छैन है। यो यति भयो अहिलेदेखि होइन, अघिदेखि लगाएको चार्ज। अब भोलि चाहिँ यो यहाँ खोइ के देखाइरहेको थियो कि त्यो सेटिङहरू मिलाउनु पर्ने हुन्छ, चार्ज मजाले भएको छैन कि यो फोन अलिक मजाले उयो छैन कि। म त पुरै फ्रेस सेट भनेर लिएको हो है। अब के छ भोलि मै फोन पसलमै गएर देखाउनु पर्ने हुन्छ साथीहरू। फाइनली फोन लिइसकेँ मैले चाहिँ। अनि अब भोलिदेखि चाहिँ भ्लग त्यहीँ आउँछ दामी दामी। अरूभन्दा पनि मलाई 0.5मा भ्लगहरू बनाउनु मनपर्छ क्या, सबै देखिन्छ नि त है। अनि त्यसमा चाहिँ बनाउनु मन लाग्छ, नत्र त्यसमा पनि क्यामेरा त दामी आइहाल्छ। साथीहरू अब चाहिँ राम्रो राम्रो भ्लग हेर्नु मन छ भने चाहिँ मलाई युट्युबमा सब्सक्राइब गरिदिनु होला। अनि अब त खोइ युट्युब पनि कतिको चल्दैन होला साथीहरू, मेरो त युट्युब बन्द भइरहेछ अहिले चाहिँ। अब भोलि कहिले खुल्छ अनि त्यति बेलै भिडियो पोस्ट गर्नुपर्छ होला कि कहिले खुल्छ थाहा छैन, जहिले खुल्छ त्यति बेलै भिडियो पोस्ट गर्ने हो साथीहरू। अहिले चाहिँ फेसबुक युट्युब सिउट्युब सब बन्द छ। मसँग भएको फेसबुक र युट्युब थियो त्यो चाहिँ बन्द भइसकिसक्यो। अब टिकटक छ, त्यो चाहिँ खुल्लै छ। अरू चाहिँ भाइबर अरू वाट्सएप सट्सएप छ अरे, वाट्सएप सट्सएप चाहिँ मसँग छैन अलरेडी नै। सो हजुरलाई चाहिँ भिडियो के कस्तो लाग्यो साथीहरू कमेन्ट गर्नु नबिर्सिनु होला। अनि को कसको बन्द भयो कमेन्ट गर्नु होला। सो भन्दै आजको भिडियो यहीँ एन्ड गर्न चाहन्छु। Thank you, thanks for watching. मेरो भिडियो हेरेर अन्तिमसम्म आइदिनुको धेरै धेरै धन्यवाद। Do not forget to like, comment, share and subscribe to my channel भन्दै आजको भिडियोमा यहीँ एन्ड गर्न चाहन्छु। So bye bye everyone, love you all, धेरै धेरै माया, बाई बाई।